खतरा जस्तो स्टेप पनि आमामा।
के छ हौ नाना त्यहाँ यति खतरा हल्लिन्छ त?
हामीसँग त 2 टका लो न कालो रोटी छ। पागल, हाम्रो होइन कोदोको भन्। ए कोदोको।
जसको भाइ ने खाना पाए हुन्थ्यो के रे?
ल फेरि पनि मैले तपाईँहरूमा आज अर्को नयाँ फनी कन्टेन्टहरू लिएर आइसकेको छु। ढिला नगरी भिडियोतर्फ लागौँ है त। हजुरलाई यदि ओरिजिनल कन्टेन्ट हेर्न मन लाग्यो भने चाहिँ म त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राख्दैछु। हजुरले त्यहाँ गएर ओरिजिनल कन्टेन्टमा भिजिट गर्न पनि सक्नुहुनेछ भन्दै ढिला नगरी सुरु गरौँ है त। ल आजको भिडियो चाहिँ अमर भाइरलै होला जस्तो लाग्यो। यो भिडियो चाहिँ मलाई एकदम कमेन्टहरू खतरा खतरा आएको जस्तो लाग्यो, हेऱ्यो है त।
साथीहरू, यो दिदीको फिगरको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
फिगर त बब्बाल देखिन्छ त अनि के हो, फिगर सोनै हो कि के हो?
को जरा सबर करो।
कोका कोला।
कोका कोला।
एउटा गोर्ले छोरो पाएपछि फेन्टा हुन्छ।
त्यो चाहिँ सही भन्यो यार।
कोका कोला होइन, यस्तोलाई सुकेनास लागेको भन्छ। मेरो नि थियो यस्तै फिगर थियो दिदी, तर अहिले छोरा पाएदेखि फेन्टा भएको छ।
फेन्टा भएको छु।
यो फिगरलाई कोका कोला होइन के बहिनी, यसलाई दाउरी फिगर भन्छ।
दाउरी फिगर अरे।
अहिले कोका कोला, अर्को साल जम्बो बोतल हुन्छ होला फिगर।
भइहाल्छ नि हौ, सधैँ कहाँ एकै नाचको हुन्छ होइन? जेस ठिक छ कमेन्टहरू पनि।
बाबु नानीहरू, पहिला हामी यो बच्चाहरू स्कुल लैजान भाँडाकुटी खेल्दै गरेको यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
ल सुरु गरौँ।
जन्म दर्ता मेसेजमा पठाउँदा भान्जी नानी यी नानी बाबुको
ल।
बिचरा पाइन्ट लाउन नजान्नेलाई बिहे गरिदिएर के गर्छौँ गर्ला र?
के भयो त? तिमी चुप लागेको बस है भाइ, तिमीसँग म के बोलेछु र?
कोट जलेको छ, फाइदा उठाएकै छन्।
होइन होला, के हो?
भाँडाकुटी खेलेको हो नानी।
भन्दिनँ है अरे।
भाइले स्कुल ड्रेसमै बिहे गरेको जस्तो छ। हे भगवान, यो देख्नु अघि मलाई काल किन नआएको होला?
शिवजीले पार्वती हाँस्दै हो कि के हो?
बाबु नानीहरू, यो अन्टीले गर्दाखेरि नेपाली युवाहरूका हातले दुःख पाइरहेको यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
खतरा जस्तो स्टेप पनि आमामा।
ल सुरु गरौँ।
के छ हौ नाना त्यहाँ यति खतरा हल्लिन्छ त?
हामीसँग त 2 टका लो न कालो रोटी छ। पागल, हाम्रो होइन कोदोको भन्। ए कोदोको।
जसको भाइ ने खाना पाए हुन्थ्यो के रे?
ज्वाइँलाई खुसी दिने रहेछ।
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कोही टिक्दैन यतिको हलिए त। यति भएपछि स्टिभ दाइले लिड खतरा हानिहाल्छ नि।
डर लाग्यो my lord.
यस्तो गर्दा गाह्रो हुँदैन नानी। बाबु नानीहरू, पहिला हामी यो सुन्दर परिवार पोखराको लेक साइड घुम्दै गरेको यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
कस्तो मिलेको तिनैजना, फेरि एकजना छोटो, एकजना मोटो, अर्को पातलो।
ल सुरु गरौँ।
मान्छे ठुलो हुँदैमा मन ठुलो नहुनु पनि सक्छ।
तू सम्झा? नहीं, तू सम्झा नहीं।
हे भगवान, यो बहिनीलाई बचाइराख्नु है।
मैंने बोला नो, उसने बोला प्लीज, मैंने बोला ओके।
हे भगवान, उहाँलाई सहने शक्ति दिनुहोला।
नहीं।
दिदी नआतिनु है, गाह्रो त भइहाल्छ नि, तर मजा नै आउँछ रे।
ए हो र?
त्यो त अलिअलि।
Excuse me.
गुरुदेव, मलाई एउटा युवती वरदान दिनुहोस्।
हे मूर्ख बालक, तँलाई युवती वरदान।
लेक साइड त ठिकै होला, बेसी साइड पस्दा ज्वरो आउँछ होला।
गर्मीले हो कि के हो?
निकु बेबीले डिप्रेसनमा जाने कुरा गरेको यो भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
अहिले लभमा परिरहेको छु। यो मान्छेले मलाई छोडेर गयो भने म डिप्रेसनमा जान्छु, स्योर कुरा हो। किनभने म धेरै धेरै अब किनभने गरेर आइसकेँ नि त, धेरै ब्रेकअप धेरै यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
डिप्रेसनमा जाँदा हाम्रो घर छेउको बाटो जाऊ ल, कस्तो भएर जानु पर्ने रहेछ हेर्छु। इभीमा चाहिँ नजाऊ है, भर हुन्न त्यस्ता गाडीको। जहाँ गए जाऊ तर भैँसीलाई पानी खुवाएर जाऊ। डिप्रेसनमा जान बस भाडा कति लाग्दो रहेछ?
यति लाग्छ अरे।
गाडी भाडा छैन भने मलाई भन है, म पठाइदिन्छु।
अच्छा।
20 जनासँग लभमा पर्ने मान्छे पनि डिप्रेसनमा जाने रहेछ।
एउटासँग डिपमा थियो होला नि त हौ।
साथीहरू, लाइभ बोलाउने यो तरिका हेरौँ अनि यसको फनी कमेन्ट्सतिर लागौँ है त।
10 मिनटमा 60 के पुग्यो अरे क्या।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आऊ आऊ आएर 2 पोका दुध लिएर जाऊ। मेरो नि त्यत्रो कहिले होला?
कोई तरीका है भीख मांगने का?
आज भैँसी दुने मान्छे कहाँ गएछ?
दुध गानिसक्यो के हो?
एक मिनटमा 5 इन्च बढ्यो। OMG। दुध नै त मसार्नु पर्ने थिएन होला त बहिनी, आऊ आऊ भन्दै छ्या। साना साना नानी बाबुहरू आन्टीकोमा बुबु खान जाऊ।
फाइनली गाइस हामीले आजको भिडियो पनि हेरेर सकिहाल्यौँ है। अब रमाइलो रमाइलो भइहाल्यो भिडियोहरू, कमेन्टहरूको झन् कुरै नगर्नु है। भिडियोमा अब मसला प्लस थप्नेहरू मान्छेहरू त कति कति भइहाल्छ नै। जे होस् रमाइलो थियो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। भने तपाईँहरूमा आज फेरि पनि म अर्को कन्टेन्ट चाँडै लिएर उपस्थित हुनेछु। आजलाई चाहिँ यति नै भन्न चाहन्छु सबैजनालाई है त।